यदि तपाईँ बिकी रोस्टरको फ्यान हो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यदि अफेन्डेड हुनुभएको छ भने you. Just kidding guys, म त्यस्तो कसैलाई नै भन्दिनँ, म त्यस्तो कसैलाई भन्छु होला। अफेन्ड हुनुभएको भए you.
अब इन्ट्रो पनि कम्प्लिट गर्न नदिनु भएछ है।
हे गाइस, आजको भिडियो अरू भिडियो भन्दा तातो हुनेछ। तातो हुनेछ भन्दैमा यसलाई वार्म कलर इफेक्ट दिनुपर्छ नै भन्ने छैन। यो कुन चाहिँ बिपिन एडिट गरेर आएको हो। यो अहिले नेपालमा एकअर्कालाई रोस्ट गर्ने चलन चल्ती चलिरहेको देखेर यो बागमतीमा मलाई पनि मेरो आफ्नो स्ल्याक्स धुन मन लाग्यो। हो, यो जो क्यारीमिनाटीको जस्तै भयो, I can understand. त्यही आज म जसलाई रोस्ट गर्न गइरहेको छु त्यो पनि क्यारीमिनाटीको एउटा अवतारै हो, नेपाली भर्जन बिकी रोस्टर होइन जस्तो लाग्छ भने यो हेरौँ।
तो कैसे हैं आप लोग?
Welcome back, स्वागत छ तपाईहरुलाई।
आज मैं एक ऐसी चीज के बारे में बात करने वाला हूं।
आज हामीहरू कुरा गर्नेछौँ भाइ एक्टिङको बारेमा।
कतिको कमन लाग्यो? मेरो सिस्टमले त मलाई 98.2% को सिमिल्यारिटी देखाइरहेको छ, तर यदि तपाईँको सिस्टमले त्यति पर्सेन्ट सिमिल्यारिटिज देखाउँदैन भने upgrade to the newest one, link in the description. इन्ट्रोको style मात्रै नभइकन हाम्रो बिकी रोस्टरको लागि जोको अन्नदाता पनि क्यारीमिनाटी नै रहेछ।
एउटा जङ्गली सुँगुरलाई चाहे तिमीहरूले घरमा पालो, चाहे त्यसलाई तिमीहरूले चिडियाखानामा लगेर पालो, चाहे त्यसलाई तिमीहरूले जङ्गलमा लगेर पालो, त्यो भाइ गनाउन कहिले पनि छोड्दैन।
और तुम बुरी थूत के जानवर हो तो तुम बुरी थूत के जानवर हो।
सबै कुरा उतैबाट आएको भए च्यानलको ल्याङ्ग्वेज पनि उतैको हुनुपर्ने हो नि, होइन र?
तमन चुतिए भोसडी।
लागि त राख्यो पहिले नै। यो त हुनु नै थियो। फुल टाइममा हाफ टाइम क्यारीमिनाटी अनि हाफ टाइम जति चाहिँ अब कुन चाहिँ भिडियो रोस्ट हानौँ भनेपछि कन्टेन्ट र जोक सबै एउटै हुनु परेन, होइन? स्टाइल चाहिँ एउटा युट्युबरको हेर्दै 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 गइसकेपछि त्यो सबकन्सियसली आफ्नो दिमागमा बस्छ, ठिक छ, I can understand that, तर एउटै लेआउट शराब। अनि तपाईँहरूमध्ये कतिजनालाई लागिरहेको होला रोस्ट पनि यस्तो चिलमा गरेर हुन्छ, एग्रेसिभ हुनु पर्दैन। रोस्ट पनि दुई क्याटेगोरीको हुन्छ, एउटा अहिले मैले हानेको जस्तो खालको स्लो टाइपको अनि अर्को चाहिँ एग्रेसिभ जसमा ठुलो स्वर र जङ्गिएर युज गरिन्छ अनि त्यसपछि त्यसमा अर्कोको बिल्ला हान्नलाई एकदम हावा हावा टाइपको लजिकहरू युज गरेको हुन्छ। अब यही भिडियो हेरौँ।
जब लास्ट टाइम मेरो साथीले यसको एउटा गीत सुनेको थियो नि, त्यो भाइ सिधै कोमामा पुगेको थियो। म अझै पनि त्यसलाई भाइ फलफुल लिएर हस्पिटल भेट्न जान्छु।
कोमामा भएको साथीलाई फलफुल लिएर जाने, त्यो फेरि अनि हामीले फलफुल लिएर गइसकेपछि उठेर भोगाएको हुन्छ, त्यत्रो बेर कोमामा बसेको ठ्याक्क फलफुल ल्याइदिइसकेपछि उठेर खान्छ नि होइन। लास्ट कमेडी थियो यार। ल त्यसमा म पनि मेरो एउटा लजिक युज गरेर बिल्ला गर्छु है त। बिकी नामलाई ब्रेक गर्दा बी र की, बी र की, बी भने माउरी र की भने साँचो, माउरी साँचो भनेको न्याउरी मुसो भने जस्तै सुनिन्छ। एउटा केटीले आफ्नो लकमा की हाल्नलाई बिकीलाई बोलाउँछ र उसले आफ्नो की सानो भयो भनेर कस्तो अनुहार लगाउँछ? न्याउरी मुसो। तपाईँलाई यो लजिक कस्तो लाग्यो? अब त्यो लजिक चाहिँ दामी, त्यसपछि यो लजिक चाहिँ कमेडी लाग्यो भने मलाई थाहा छैन तपाईँहरूको के हुन्छ जिन्दगीमा। अनि मुभीको र युट्युब भिडियोको रोस्ट त एकदम दामी बनाउँछ बिकीले होइन। अब एक्टिङ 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 भएन, एक्टिङ भएन भनेर एकदमै बेसी रोस्ट हानिरहेको हुन्छ होइन। अनि यो वाला भिडियो देखेर मलाई 2 मिनटको मौन धारण गर्न मन लाग्यो। भयो छोडिदिए, 2 मिनट भनेर धेरै लामो हो भिडियो, फेरि एकदम लामो बन्छ। अब यो भिडियोमा यदि बिकीले नै रोस्ट हानेको भए अब फुटपाथमा सुत्ने मान्छेलाई चेयरमा सुताइदिँदाखेरि पनि मस्तसँगले सुत्छ, ह्यान त्यान त्यस्तो टाइपको बिल्ला हान्थ्यो होला। अस्कर लिएर जाने मान्छे यता छ हाम्रो देशको। चेयरमा सुतेको एक्टिङ कम त दामी छ, त्यो नाइ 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 नाइ, त्यो साइडमा खाट हुँदा हुँदा पनि चेयरमा सुत्नु भनेको एउटा अल्ट्रा लेजेन्ड मान्छेले गर्ने एक्टिङ हो। सो यसको लागि त डेफिनेटली अस्कर हाम्रो बिकीलाई नै दिनुपर्छ। अर्को एउटा भिडियो हेरेँ बिकीको होइन, जसमा मैले यो देखेँ।
हो भाइ, जिन्दगीमा गर्नको लागि जब काम धन्दा केही हुँदैन नि तब मान्छेले युट्युब खोल्छ र आफ्नो यो घटरवाला भिडियो अपलोड गरिदिन्छ। त्यही तिमीहरूले हेर्नुभयो क्या हरिफ देखाइराखे क्रिसलाई है मा।
बिकी भाइ, so true man, so true, बबाल। यो कुरा चाहिँ मलाई एकदमै सही लाग्यो। अब एउटै कुरा भने भने गरेर फनी हुन्छ भन्ने क्याटेगोरीमा चाहिँ हाम्रो बिकी भाइ नम्बर 1 मा पर्छ।
यो मान्छेलाई भिडियोमा लिएको किन? यसको वास्तवमा काम के हो? यसलाई लिएको किन हो भिडियोमा?
सही हो, सही हो, सही भन्यो, दामी दामी।
आखिर तिमीहरूले यो भिडियोमा यसलाई किन लिएको हो कि? यसको वास्तवमा काम के हो यार भिडियोमा?
बुझे, हाँसिसके। अब फेरि
मलाई किन लिएको हो र भिडियोमा?
मामु बिखाललाई 20 रुपियाँ दिनु त, मलाई बाँच्नु मन लागेन। बिकी भाइलाई मैले पछि खुसुक्कसँगले सोधेँ, भाइ तैँले यस्तो भिडियोहरू बनाउँदाखेरि के चार्जमा बनाउँछस् हो? अब उसको रियाक्सन खालि यस्तो थियो। मैले मेरो एन्सर पाइहालेँ। अब मलाई सबैभन्दा अजीबसँगले दिमागमा आएको सोचाइ चाहिँ के भन्दाखेरि, यदि बिकी भाइ आफ्नो साथीहरूसँग बोल्दाखेरि उसले भिडियोको जसरी नै बोल्ने हो भने कस्तो सुनिन्छ होला?
ओ बिकी के छ यार?
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो घरमा र म हुँ तपाईँको आफ्नै साथी।
भाइ तोपको चार्जमा जस्तो छ यार। के भाइ आयो तिमी?
So yeah guys, that's all I have for you guys today. I know the video was kind of short, I guess. तर मैले चाहिँ त्यो अब हाम्रो एउटा रोस्टको लेआउट हुन्छ, जस्तै मभन्दा त बवाल हो, त खाते पाते होस्, त्यस्तो एकदमै एक्सट्रिम जानुभन्दा नि I thought of switching into this kind of layout, अनि त्यसपछि बिस्तारो स्लो टाइममा रोस्ट गर्दै गर्ने भनेर मैले सोचेँ। I don't know how it went, so you guys can let me know in the comment box below. अनि also I want to mention,
यो भिडियो सिर्फ मजाकको लागि बनाइएको, अन्ली फनको लागि बनाइएको, त्यसैले सिरियसली कसैले पनि नलियो।
अनि if you love this video you can share it. यो भिडियो बिकी रोस्टरसम्म पुऱ्याउनु पर्छ होइन, अनि त्यसपछि बिकी भाइले पनि अनि यता मेरो भिडियोमा रोस्ट हानेपछि चाहिँ we'll go with the diss track. So yes, we need to do this, so please share it with your friends. Biki Roaster पुऱ्याउँ। अनि that's all. Subscribe, you know what to do. So yes, that's all for today. I'll catch you guys next time. Until then, keep on subscribing, keep on loving, and I'll catch you guys next time. And I say that twice.